नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। सुनसरीको इटहरीमा इटहरी उद्योग वाणिज्य सङ्घको चुनावी सरगर्मी बढेको छ। यही असार 14 गते उद्योग वाणिज्य सङ्घको निर्वाचन सम्पन्न हुन लागिरहेको छ। यही सेरोफेरोमा आज हामी विशेष कुराकानी गर्छौँ र हामीसँग निर्वाचनका लागि सदस्य पदमा उम्मेदवारी दिनुभएका भीम पौडेल समूहका एकजना सदस्य बलराम भण्डारीसँग विशेष कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बलरामजी, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आरामै छ।
चुनावी सरगर्मी बढेको छ, कस्तो छ तयारी?
अहिले चुनावी माहौल निकै बढेको छ। हामीले गर्न सक्ने र हामीले गर्नुपर्ने कुराहरू हामीले गरिरहेको छौँ हाम्रो तर्फबाट र माहौल हाम्रो पक्षमै राम्रो देखिरहेको छ अहिले।
जस्तो सक्ने भनेको के के गर्नुभयो अहिलेसम्म, के के गर्नुभयो चुनावका लागि?
चुनावको लागि हामीले व्यापारीहरूलाई के के कुराहरूमा समस्याहरू छ, त्यस्ता कुराहरूलाई समस्यामा सल्युसनको लागि भोलिको लागि गर्नका लागि हामीले उहाँसँग समीक्षा गरेको छौँ, घर दैलो कार्यक्रम गरेको छौँ। हामीले सबै सङ्गठित भएर राखेर कार्यक्रम चलाएको छौँ। तपाईँहरूको समस्या के के छ, भोलि हामीले जितेर जाँदा के के गर्नुपर्छ, यस्ता यस्ता कुराहरू हामीले गरेका छौँ।
तपाईँ आफै व्यवसायी पनि हुनुहुन्छ। विशेष गरेर इटहरीको व्यवसायीहरूको मुख्य समस्या के हो?
वास्तवमा सही कुरा भन्नुभयो। म पनि अब व्यापारी हुँदाखेरि अहिले समस्या वास्तवमा यहाँनिर के छ भने कसले कति समय दिन्छ भन्ने कुरा नै हो। समस्या अहिले व्यापारीको आजमा के भयो, चोरी भयो, हिजोको दिनमा तपाईँलाई करको समस्या, जस्तै नगरपालिकाले लगाएको जुन ट्याक्सको अहिले जुन भइरहेको छ बढी, सबभन्दा प्रदेश नम्बर 1मा सबभन्दा बढी नगरपालिकाले लिएको ट्याक्स इटहरीमा छ। यसको निवारण गर्ने कुराहरूमा यस्तो कुरामा हाम्रो चुनाव उसमाबाट जितेर गएपछि चाहिँ यसको लागि सधैँभरि खटिरहन अध्यक्ष चाहिन्छ। त्यसैले गर्दाखेरि म छ।
तपाईँको उम्मेदवारी चाहिँ के कुराको लागि? अरू व्यवसायीको समस्या, साझा समस्या समाधान गर्न कि आफ्नो समस्या समाधान गर्न?
मेरो समस्या वास्तवमा चाहिँ मेरो व्यक्तिगत समस्या समाधान गर्न होइन, मैले चाहिँ व्यापारीहरूकै समस्यालाई समाधान गर्नको लागि मैले आफ्नो उम्मेदवारी दिएको छु।
जस्तो भीम पौडेल समूहबाट आफ्नो उम्मेदवारी दिनुभएको छ, तपाईँको अध्यक्ष भीम पौडेल किन उम्मेदवार बन्नुपर्ने?
हजुर हजुर
मतदाताले उहाँलाई जिताएन तपाईँलाई पनि जिताउने होला एउटै प्यानल भएपछि, जस्तो उहाँलाई चाहिँ किन मतदान गर्नुपर्ने?
हजुर। वास्तवमा अहिले इटहरीको लागि रोजाइ नै भीम पौडेल हो। किन हो भने उहाँहरूले जुन काम गरिरहनु भएको छ सामाजिक क्षेत्रमा, अहिले जुन उहाँले गरिरहनु भएको कुराहरू देखिराख्नुभएको छ हजुरहरूले पनि, र यसले गर्दाखेरि अहिले चाहिने मान्छे नै भीम पौडेल हो। त्यसले मैले पनि भीम पौडेलको प्यानलमा आफ्नो उम्मेदवारी दिएको। अब इटहरी व्यापारीहरूलाई आवश्यक मान्छे को हो त, आवश्यकता अनुसार र समय अनुसार चल्नुपर्छ भन्ने लाग्छ र व्यापारीहरूले पनि मलाई लाग्छ विजयको लागि भीम पौडेललाई नै गराउनुहुन्छ भनेर लागेको छ।
जस्तो व्यवसायीहरूको रोजाइ भीम पौडेल मात्रै भन्नुभयो, अरू पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ होइन? अरू प्रतिस्पर्धीहरू चाहिँ के कुरामा कमजोर देख्नुहुन्छ तपाईँले?
होइन, प्रतिस्पर्धी उहाँहरू पनि स्ट्रङै हुनुहुन्छ, त्यस्तो मैले कमजोर चाहिँ भन्न खोजेको होइन, तर उहाँहरूले गरेको काम त हामीले देख्यौँ नि त। उहाँहरूले गरेको कामहरू हामीले लिइरहेको छौँ, 3 वर्ष हेरिसक्यौँ उहाँको कामहरू, उहाँहरू हुँदाखेरि के के गर्नुभयो, उहाँले ल्याएको सङ्कल्प पत्रमा कतिहरू कुराहरू चाहिँ लागू गर्नुभयो, अहिले नयाँ निकाल्नु भएको त्यो कति सक्नुहुन्छ भन्ने कुरामा त हामीले हाम्रो व्यापार व्यवसायहरू त वाच गरिरहेको छौँ नि त। यो त हाम्रो त यो भनेको उद्योग वाणिज्य सङ्घ त हाम्रो त टाउको हो, एउटा भनेको बुवा जस्तो हो। भोलि समस्या पर्दाखेरि हामीले गुहार्ने ठाउँ हो। उहाँहरूले गुहार्दाखेरि कतिसम्म त सक्नुभयो त उहाँले काम गर्न, र त्यसैले त्यो नसकेको खण्डमा हाम्रो भीम पौडेलको रोजाइ हो भन्ने लाग्छ मलाई।
जस्तो तपाईँ सदस्य पदमा उम्मेदवारी दिनुभएको छ, जस्तो मानिलिउँ तपाईँ निर्वाचित हुनुभयो, तपाईँलाई व्यवसायीहरूले आफ्नो उम्मेदवार विजयी बनाउनु भयो भने तपाईँ सबैभन्दा सुरुमा के कुरालाई बढी प्राथमिकता दिनुहुन्छ?
हजुर, राम्रो कुरा सोध्नुभयो। वास्तवमा म भोलि विजय भयो भने एउटा मेरो सेक्टरबाट क्यान महासङ्घ सुनसरीको सेक्टरबाट मैले भन्नुपर्दा चाहिँ जस्तै अहिले के उद्योग वाणिज्य सङ्घ महासङ्घमा चाहिँ
तपाईँ आफै क्यानको अध्यक्ष पनि हुनुहुन्छ क्यारे?
हजुर आइटीमा काम गर्ने भएकोले गर्दाखेरि इटहरी सङ्घ स्मार्ट सिटीको हामीले एकचोटि गोष्ठी पनि चलाएका थियौँ नगरपालिकामा। जस्तै त्यो स्मार्ट सिटीको प्रावधान के हुनुपर्छ, सिसी क्यामेरा लगाउँदा व्यवस्थित कसरी गर्नुपर्छ, उद्योग वाणिज्य सङ्घ लगाइरहेका क्यामेराहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ र सूचना प्रविधिमा के के कुराहरू आवश्यक छ, उद्योग वाणिज्य सङ्घबाट व्यापारीसम्म पुग्नको लागि सूचना प्रविधि कसरी जानुपर्छ भन्ने कुराहरूमा पनि मेरो यो कुराहरूलाई चाहिँ निवारण गर्न र मेरो आफ्नो उम्मेदवारी पनि दिएको वस्तुगत तर्फबाट। अहिलेको समयमा आईटी अति आवश्यक कुरा हो। उद्योग वाणिज्य सङ्घले आईटी बिना पनि आफू पनि चल्न सक्दैन र यसको समस्या कहाँ कहाँ छन्, के के समस्याहरू हुन्छन्, त्यो निवारण गर्नको लागि हामी आईटीको व्यवस्था गर्नुपर्छ। मैले अघि पनि भने कि स्वत आईटीबाट स्वत पदन्य सदस्य उद्योग वाणिज्य सङ्घले दिनुपर्छ। किन पनि भने यो उहाँहरूलाई नै आवश्यक मान्छे हो। क्यान महासङ्घले अघि भने मैले क्यान महासङ्घ सुनसरीमा जसरी केन्द्रमा जसरी गरिराखेको छ त्यो कुरा त यहाँ पनि हुनुपर्छ भन्ने पहलको लागि मेरो आफ्नो उम्मेदवारी पनि दिएको छु।
जस्तो मतदाताहरू जो अब 4 दिनपछि निर्वाचन हुँदैछ, मतदाताहरू चाहिँ बलराम भण्डारीलाई मतदान गर्न आतुर हुनुहुन्छ, ती मतदाताहरू र जसले चाहिँ बलराम भण्डारीलाई दिउँ कि नदिउँ भन्ने दोधारमा हुनुहुन्छ, ती मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म त्यो मतदाताहरूलाई के भन्न चाहन्छु, तपाईँ एकचोटि मलाई पनि हेर्नुहोस्, जसरी तपाईँले अरू वस्तुगत साथीहरूलाई हेरिसक्नु भएको छ त्योभन्दा फरक प्रविधिबाट म आएको छु। म आइटीबाट आएको छु, समस्या समाधान गर्ने समस्याबाट आएको छु। त्यसैले तपाईँहरू एकचोटि भोट बलराम भण्डारीलाई दिएर हेर्नुहोस्, तपाईँको मनको कुराहरू हामी गर्न सक्छौँ। र भीम पौडेलले जित्नु भनेको, हाम्रो प्यानलले जित्नु भनेको इटहरीको व्यापारीहरूलाई स्वत तपाईँहरूलाई आवश्यक पूर्ति हुन्छ भन्ने मैले महसुस गर्छु।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि मलाई यो पूर्वेली न्युजमा समय दिएर आइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।